तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Brought to you by Dabur Red Toothpaste. Problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानुभन्दा अगाडि मैले भनेको थिएँ कि आज हामी निर्वाचनमा जुन प्रचारको सामग्रीहरूको चाहिँ प्रयोग हुन्छ त्यसको चाहिँ अहिले दायरा फराकिलो भएको छ र धेरै जस्तो अहिले चाहिँ प्रचार सामग्रीहरू चाहिँ हामीले सामाजिक सञ्जालमा देखेका छौँ वा भनौँ अब डिजिटल प्रचारको युग चाहिँ सुरु भइसकेको छ भन्दाखेरि पनि हुन्छ। तर त्यसको चुनौती के हो, त्यसले उम्मेदवार र राजनीतिक दललाई पुर्याउने फाइदा एवं मतदातालाई पनि पुर्याउने फाइदा के हो, अवसर छ कि चुनौती बढी छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ र यसका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ सोसल मिडिया एक्सपर्ट रवि सिंगल। रविजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, thank you.
तपाईँ त विभिन्न जिल्ला घुमेर आउनुभयो, कस्तो पाउनु भएको छ?
हजुर,
जस्तो नेपालको निर्वाचनमा यो डिजिटल प्रचारले चाहिँ यो परम्परागत प्रचार शैलीलाई चाहिँ अहिले मात खुवायो भनेर सुनिन्छ नि, कस्तो पाउनु भएको तपाईँले?
परम्परागतलाई चाहिँ चिरेकै छ डिजिटलले, किनभने तपाईँको पहिला हामीले कुनै पनि प्रचार हेर्नलाई अथवा प्रचारमा जानको लागि हामीले सहभागी आफै त्यहाँसम्म पुगिदिनु पर्थ्यो अथवा त्यहाँसम्म गएर त्यो कन्टेन्टलाई हेरिदिनु पर्थ्यो। अहिले हाम्रो हात हातमै छ। सो एउटा तरिकाले चाहिँ पोलिटिकल पार्टिजहरूलाई सजिलो चाहिँ भएको छ जनतामा पुग्नलाई, आफ्नो एजेन्डाहरू पुऱ्याइदिनलाई, किनभने पहिला जुलुस गर्नु पर्थ्यो, तपाईँको सभा बोलाउनु पर्थ्यो, सभामा कार्यकर्ताले अरू मान्छेहरूलाई लिएर आउँथ्यो अनि त्यहाँनिर आफ्नो एजेन्डा सेट गर्नु पर्थ्यो। अहिले त एउटा क्यामेराको अगाडि मस्त बसेर गफ गर्दै भने एजेन्डा हात हातमा पुग्छ। सो डिजिटलले पक्कै पनि चिरेको छ अहिले तपाईँको यो सोसियल मिडियाले चाहिँ अहिले नेपालमा पोलिटिकल यो इलेक्सन चाहिँ 100% सोसियल मिडियामै हुने भयो भन्ने खालको मैले भन्न सक्छु, किनभने यति धेरै मान्छेहरूको जिज्ञासा बढेको छ पोलिटिकल कन्टेन्टमा। तपाईँको 10वटा कन्टेन्टमा 8वटा कन्टेन्ट चाहिँ मान्छेले पोलिटिकल हेरिरहेको छ अहिले सोसियल मिडियामा। सो तपाईँले 10वटा कुरा पोस्ट गर्नुहुन्छ भने कसैले खानाको पोस्ट गर्छ, कसैले भनौँ न इन्फ्लुएन्स लाइफस्टाइल कन्टेन्ट पोस्ट गर्छ, कसैले पोलिटिकल गर्छ, कसैले तपाईँको एजुकेसनल गर्छ। सो त्यसमा 8वटा पोलिटिकल कन्टेन्ट चलिरहेछ, बाँकीमा दुईमा अरूले स्पेस खोजिरहेछ। सो यति धेरै अवेरनेस छ अहिले नेपालमा पोलिटिकल कन्टेन्टको लागि भनौँ न।
यो त निर्वाचन भएर नै भयो नि। अर्को कुरा नि जस्तो रविजी, जस्तो यो सामाजिक सञ्जाल भनेको हामी कहाँ अलिक बढी कन्ज्युम हुने भनेको फेसबुक, टिकटक, एक्स, इन्स्टाग्राम होइन, युट्युब पनि हो है। अब यसले चाहिँ मतदातालाई प्रभाव पार्न यो कतिको प्रभावकारी हुन्छ? हुन त हामीले योभन्दा अगाडि 79कै चुनावमा पनि देखेका हौँ होइन। अब काठमाडौँका चाहिँ यो मेयर क्यान्डिडेट बालेन्द्र शाहले त त्यो सबभन्दा बढी प्रयोग गर्नुभयो भनेर आएको थियो। प्रभावकारी पनि यो मिडियम चाहिँ अलिक बढी प्रभावकारी हो।
प्रभाव त पक्कै पनि पार्छ र प्रभावकारी नै हो, किनभने मान्छेले जे कुरा दिनरात हेरिरहन्छ त्यो कुराले उसलाई डिरेक्ट र इन्डिरेक्ट दुइटै इम्प्याक्ट पारिरहेको हुन्छ। त्यो कुराको बारेमा उसले आफ्नो विचारधारा पनि बनाइरहेको हुन्छ। सो तपाईँले आज बिहान एउटा उठेर एउटा साबुनको एड हेर्नुभयो भने त्यो साबुन तपाईँको दिमागमा त रहन्छ, तर तपाईँ तुरुन्तै त्यो साबुन किन्न जानुहुन्न। तपाईँ भोलि बिहान पनि त्यो साबुनको एड हेर्नुभयो, ओहो कस्तो राम्रो भनेर, तर फेरि तपाईँ साबुन किन्न जानुहुन्न। तेस्रो दिन पनि हेर्नुहुन्छ, ओहो कस्तो राम्रो भनेर, तर तपाईँ त्यो साबुन किन्न जानुहुन्न। तर जुन दिन तपाईँ कुनै एउटा डिपार्टमेन्ट स्टोरमा छिर्नुहुन्छ अनि साबुनै साबुनको ऱ्याक हुन्छ नि, त्यति बेला तपाईँले त्यो साबुन छान्ने तपाईँको एकदम धेरै प्रोबाबिलिटी हुन्छ। सो सोसियल मिडिया त्यसरी नै काम गर्छ। सोसियल मिडियामा आइरहने कन्टेन्ट, मान्छेले कन्ज्युम गरिरहने कन्टेन्ट चाहिँ तुरुन्त डिसिजन बनाउनलाई होइन, लङ टर्ममा तपाईँले जब डिसिजन बनाउने समय आउँछ त्यति बेला चाहिँ त्यो डिसिजनलाई इन्फ्लुएन्स गर्ने चाहिँ सोसियल मिडियाले हुन्छ।
र अर्को एउटा के पनि भन्छ भने जस्तो यो अलिक बढी चाहिँ यो सोसियल मिडियाबाट इन्फ्लुएन्स हुने अथवा गाइडेड हुने भने चाहिँ युवा र नयाँ मतदाता हो भनेर भनिन्छ नि, युवाहरूलाई प्रभाव पार्न सहिलो हुने हो कि के हो खासमा?
युवालाई भन्दा पनि अहिले त मैले अघि जिल्लाहरू घुमेर आएँ, अहिले मैले देखेको त हाम्रो मच्योर भनौँ न, हुन त युवाहरू धेरै मच्योर छन्, अहिलेको रेभोल्युसन नै युवाहरूको रेभोल्युसन हो। तर 35 वर्षदेखि माथिका र 55 भन्दा मुनिका सबैभन्दा बढी आजको दिनमा सोसियल मिडियामा एक्टिभ छन्, स्पेसली टिकटकमा। तपाईँको 2 घन्टा 8 मिनट दिनको टिकटकमा कन्टेन्ट कन्ज्युम गरिरहेको छ नेपालीले औसतमा
औसतमा दिनको 2 घन्टा 8 मिनट।
एउटा नेपालीले टिकटक चलाउँछ भनेपछि तपाईँले अब सोच्न सक्नुहुन्छ कति धेरै पोलिटिकल कन्टेन्ट मान्छेले कन्ज्युम गरिरहेछ र त्यसमा चाहिँ सबैभन्दा बढी चाहिँ 35देखि 55का उमेर समूहका मान्छेहरू छन्। भनेपछि युवाले मात्रै होइन, अहिले सारा नेपालले नै सोसियल मिडिया चलाइरहेछ र सारा नेपालले नै यो निर्वाचन चाहिँ सोसियल मिडियामै, मैले त एउटा आर्टिकल पनि लेखाएको थिएँ, सोसियल मिडियामा यो निर्वाचन भइरहेछ, नेपालको पहिलो सोसियल मिडियामा हुने निर्वाचन यो हो र सोसियल मिडियाले नै यसलाई ड्राइभ गर्छ र यसलाई डिरेक्सन दिन्छ।
सँगसँगै भन्दा भन्दै यसमा अब कति धेरै च्यालेन्ज पनि छ। तपाईँले अघि जोड्नुभयो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको यो गेम भइरहेछ, एआईको धेरै एउटा रोल भइरहेछ। मान्छेले आफ्नो बारेमा भन्नुभन्दा अर्काको कसरी नराम्रो भन्न सकिन्छ, अर्कालाई कसरी भन्न बेइज्जत गर्न सकिन्छ भन्ने खालको पनि च्यालेन्जेसहरू आइरहेको छ।
यो अब यो ग्रामीण र सहरी क्षेत्रमा हेर्ने हो भने जस्तो हामी जुन खालको डिजिटल डिभाइड रहेको छ नि, अब त्यसमा चाहिँ यो डिजिटल प्रचारको प्रभावमा के समानता छ कि अथवा केही भिन्न पाउनुभयो त मैले?
डिजिटल प्रचारमा चाहिँ अलिकति भिन्नता छ। गाउँ गाउँमा चाहिँ डिजिटल प्रचार अलिकति फरक तरिकाले भइरहेको छ। लोकल कन्टेन्टहरू चाहिँ अलि बढी त्यतातिर अलिकति युज भइरहेछ। अनि त्यहीँ युजर जेनेरेटेड कन्टेन्ट भनौँ, गाउँतिर तपाईँले हेर्नुभयो भने ग्रामीण इलाकामा चाहिँ युजर जेनेरेटेड कन्टेन्ट बढी छ। सहरी इलाकामा चाहिँ तपाईँको प्लान्ड डिजिटल कन्टेन्ट बढी छ। जस्तो कि एउटा स्टुडियोमा बसेर कन्टेन्ट बनाउने र तपाईँको एउटा कार्यकर्ताले तपाईँको लागि कन्टेन्ट बनाइदिने, यो दुईवटा फरक फरक कुरा भयो। ग्रामीण इलाकामा युजर जेनेरेटेड कन्टेन्ट बढी छ भने सहरी इलाकामा तपाईँको प्लान्ड कन्टेन्टहरू, स्टुडियोमा बनाएको कन्टेन्टहरू, अलिकति भनौँ न कम्प्युटरबाट निस्केको कन्टेन्ट बढी छ मोबाइलबाट तुरुन्तै खिच्ने भन्दा पनि।
अर्को नि यस्तो यो अब हामी कहाँ हेर्ने हो भने जस्तो डेटा एनालिटिक्स, टार्गेटेड विज्ञापन गर्ने पनि कुरा हुन्छ होइन। अनि अर्को चाहिँ यो एल्गोरिदमको यो प्रयोगले चाहिँ निर्वाचनलाई नै प्रभाव पार्न सक्ने खालको चाहिँ त्यो मत चाहिँ बन्छ कि बन्दैन होला?
अब यसको लागि हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने एल्गोरिदम भनेको के हो। एल्गोरिदम भनेको कस्तो कुरा हो भने मान्छेले जे कुरा रुचाइरहेको छ त्यो कुरा उसलाई देखाइराख्ने कुरा हो। जस्तो पवनजीले के हेर्नुहुन्छ दिनभरि, त्यही कुरा भोलि पनि तपाईँलाई देखाउनु पऱ्यो, कस्तो खालको फिल्म रुचाउनुहुन्छ त्यही किसिमको फिल्म तपाईँलाई देखाउनु पऱ्यो भन्ने कुरा। सो त्यो हो एल्गोरिदम। अब आम नेपालीले आजको दिनमा देशमा सबैभन्दा बढी कुरा हेर्ने भनेकै चुनाव र निर्वाचन र क्यान्डिडेटको बारेमा कन्टेन्ट हेरिरहेछ। त्यही भएर कन्टेन्टले एल्गोरिदमलाई ड्राइभ गर्ने हो, एल्गोरिदमले कन्टेन्टलाई होइन। यो चाहिँ हाम्रो समाजमा एकदम ठुलो मिथ हो कि एल्गोरिदमले सबै बिगारिदिन्छ, एल्गोरिदमले अब मान्छेलाई चेन्ज गराइदिन्छ, मान्छेको मानसिकता चेन्ज गराइदिन्छ, त्यो होइन। किन मान्छेले चाहेको कुरा चाहिँ एल्गोरिदमले ड्राइभ गर्ने हो। सो त्यो पहिलो कुरा भयो। दोस्रो कुरा, यस पक्कै पनि तपाईँको अब यो एड गर्ने, स्पोन्सर गर्ने, अनि त्यसपछि मान्छेलाई रिच आउट गर्ने एउटा मिडियम हो सोसियल मिडियाको, होइन। जसरी हामीले पत्र पत्रिकामा एड हेर्छौँ त्यसरी नै तपाईँको सोसियल मिडियामा पनि एड हुन्छ र त्यो स्पेसको चाहिँ केही ठाउँमा गलत प्रयोग पनि भइरहेको हुन्छ। अब निर्वाचन आयोगले एउटा गाइडलाइन पनि बनाएको छ जसले गर्दा हरेक तपाईँको क्यान्डिडेटले आफ्नो एउटा भनौँ न सीमित दायरामा रहेर खर्च गर्नुपर्ने हुन्छ। त्यसको पनि धेरै धेरै उपायहरू मान्छेहरूले निकालिसके। अब तपाईँलाई बिहानदेखि बेलुकासम्म तपाईँलाई न्युज को एउटा पेज बनेको छ, त्यहाँ न्युज आइरहेछ, इन्डिपेन्डेन्ट न्युज भनेर आइरहेछ। 15 दिनसम्म त्यो न्युज भनेर त्यो तपाईँले त्यो पेज फलो गर्नुहुन्छ अनि 15 दिनसम्म त्यो स्पोन्सर गर्न पायो, जति पैसा पनि खर्च गर्न पायो। निर्वाचन आयोगले त्यो पेजलाई त अब न्युज कम्पनी हो भनेर हेर्छ। 16 दिनमा त्यहाँनिर क्यान्डिडेटको एउटा पोस्टर हालिदियो, त्यो चाहिँ एड गरेको छैन भनेपछि तपाईँले 15 दिनसम्म 1 मिलियन तपाईँले सपोज फलोवर बनाउनु भयो भने त्यो 1 मिलियन फलोवरले त त्यो पेस्ट हेर्ने भयो।
हेर्ने हो त।
हेर्ने भएपछि त त्यसलाई अब तपाईँले के भन्नुहुन्छ, खर्च गरेको भन्नुहुन्छ कि खर्च नगरेको भन्नुहुन्छ? सो यस्तो खेलहरू पनि भइरहेको छ र यसलाई चाहिँ I think निर्वाचन आयोगले बिस्तारै चिर्नुपर्ने छ। किनभने हामी डिजिटली अवेर भएको वर्ल्डमा अथवा डिजिटली अवेर भएको नेपालमा, अब वर्ल्ड भन्न छोडौँ, डिजिटली अवेर भएको नेपालमा चाहिँ यो चाहिँ अब हाम्रो निकायहरूले पनि हेर्नुपर्ने कुरा हो र यसलाई पनि जाँचको दायरामा ल्याउनुपर्छ।
अब एउटा अब तपाईँको लिट्रेसी कम भएको र अर्को फेरि डिजिटल लिट्रेसी पनि कम भएको अवस्थामा चाहिँ यसले चाहिँ हुन्छ निर्वाचनको परिणामलाई उल्टाउन सक्ने जोखिम पनि हुन्छ नि होइन त्यो त?
मैले अघि फेरि भने डिजिटल लिट्रेसी कम छ, तर मान्छेले के मन पराइरहेछ भन्ने कुरामा चाहिँ मान्छेहरू एकदम क्लियर छन्, होइन। सो यस तपाईँको अब डिफेक गर्ने, होइन, मिसइन्फर्मेसन गर्ने, त्यसले चाहिँ पल्टाउँछ, पक्कै पनि पल्टाउँछ। अब हामीले देखिरहेको छौँ कति धेरै भिडियोजहरू आइरहेको छ, कति धेरै पिक्चर्सहरू फ्लोट भइरहेछ सोसियल मिडियामा जुन चाहिँ रियल होइन, जसले गर्दा मान्छेले आफ्नो एउटा धारणा बनाउनु भयो। त्यस्ता कुराहरूलाई चाहिँ हामीले पक्कै पनि प्रोत्साहन गर्नुहुन्न, त्यस्ता कुराहरूलाई चाहिँ हामीले पक्कै पनि काउन्टर गर्नुपर्ने हुन्छ। I think हामीले निर्वाचन आयोगलाई पनि, निर्वाचन आयोगले आफैले पनि एउटा टिम राखेको छ जसले चाहिँ एआई के हो, एआई कन्टेन्ट हो कि होइन भन्ने कुरा पत्ता लगाइरहेछ र सोसियल मिडियाबाट त्यो हटाउन कोसिस गरिरहेछ र त्यो पब्लिस गर्ने मान्छेलाई रिच आउट गरेर भनौँ न कारवाही गरिरहेछ। र यसमा कुनै पनि किसिमको हेल्प चाहियो भने नेपालमा धेरै सोसियल मिडिया एक्सपर्टहरू अलरेडी छन् अब, होइन। सो त्यो उहाँहरूलाई रिच ओपनै छौँ हामी सबैजना ओपन छौँ, किनभने अब यो निर्वाचन हाम्रो हामीलाई धेरै इम्पोर्टेन्ट निर्वाचन हो।
तपाईँ पनि ओपन नै हुनुहुन्छ?
देश एउटा ठुलो चुनौतीबाट गुज्रिरहेको छ। यो चुनौतीलाई चुनौतीको एउटै समाधान भनेको निर्वाचन हो र निर्वाचन भइसकेपछि नयाँ सरकार हो। सो त्यसको लागि जे जस्तो सघाउनुपर्छ, जे जस्तो हेल्प गर्नुपर्छ, हामी ओपन नै छौँ।
अब सजिलो भाषामा भनिदिनु जस्तो होइन, जस्तो मैले मोबाइल हेरेँ होइन, जस्तो अब यो यसो भिडियो आयो, अब यो एआई निर्मित हो कि होइन अथवा यो डिपफेक गरेको हो कि होइन भन्ने कुरा चाहिँ एउटा सामान्य हुन्छ नि त्यो कन्ज्युमरले कसरी थाहा पाउने, उसले के के कुरामा ध्यान दियो भने चाहिँ उसले त्योबाट बच्न सक्छ?
जस्तो दुई तिनवटा कुरा छ। एउटा चाहिँ तपाईँको त्यहाँ भिडियोमा कतै न कतै चारवटा कुनामध्ये एउटामा एआईको लोगो भइरहेको हुन्छ।
ए हजुर हजुर,
अब त्यो पनि काटिरहेको छन् अब मान्छेहरूले। कस्तो छ भने एआईको लोगो माथि छ भने त्यहाँबाट अलिकति तल काटिदिने, अब एआई जस्तो देखिएन। सो त्यसपछि तपाईँको आफ्नो आइजको कुरा आउँछ होइन। सो तपाईँले त्यो भिडियो कसरी निहाल्नुहुन्छ, कसरी हेर्नुहुन्छ, किनभने एआईको जब एआईको पार्ट इनपुट हुन्छ त्यो अलिकति नेचुरल देखिँदैन। त्यो पार्ट चाहिँ एकदमै तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यो नेचुरल नदेखेको जस्तो हुन्छ। सो त्यहाँनिर तपाईँले छुटाउन सक्नुहुन्छ। अर्को विभिन्न टुलहरू पनि छ सोसियल मिडियामा। सोसियल मिडियाको र इन्टरनेटको फाइदा भनेको के छ भने कुनै कुराको त्यो तुरुन्तै तपाईँले पत्ता लगाउन सक्नुहुन्छ।
तुरुन्तै पत्ता,
विभिन्न टुलहरूमा गएर तपाईँले त्यो भिडियो अपलोड गरेर यो एआईबाट बनेको हो कि होइन भनेर सोध्नुभयो भने पनि त्यो तपाईँलाई तुरुन्तै जानकारी आउँछ। थर्ड कुरा भनेको तपाईँको पर्सेप्सन। हेर्नुहोस्, म चाहिँ के भन्छु भने सोसियल मिडियाबाट कुनै कन्टेन्ट हेर्नु भएको छ भने तुरन्तै आफ्नो धारणा नबनाउनुहोस्। तपाईँ एकचोटि हेर्नुहोस्, दुईचोटि हेर्नुहोस्, पाँचचोटि हेर्नुहोस्, 10चोटि हेर्नुहोस्, 100चोटि हेरिसकेपछि र 100जनाले त्यसलाई भाउज गरिसकेपछि बल्ल आफ्नो धारणा बनाउनुहोस्। किनभने त्यो तपाईँले 100जनाले भाउज गरेको तपाईँले कन्टेन्ट हेरिसकेपछि कसैले कसैले त्यसको विरोध गरेको हुन्छ, कसैले कसैले त्यो एआई हो कि होइन भनेको हुन्छ, कसैले कसैले त्यसको राम्रा नराम्रा कुरा भनेकै हुन्छ। त्यो पढिसकेपछि, त्यो कन्ज्युम गरिसकेपछि तपाईँले आफ्नो धारणा बनाउनुहोस्। एकैचोटि कन्टेन्ट हेरेर तपाईँले धारणा बनाउनु भयो भने तपाईँ चाहिँ फेरि त्यो एकदमै इजी टु इन्फ्लुएन्स हुनु वाला क्याटेगोरीमा पर्नुभयो। र जुन चाहिँ नेपाली समाजमा आजको दिनमा चाहिँ म त्यो स्थिति देख्दिनँ, किनभने एकदमै अवेर छन्। हिजो मैले एउटा साथीहरूसँग जोक गरिरहेको थिएँ, अहिले नेपाली समाज कस्तो भइसक्यो भने तपाईँको जस्तो कन्टेन्ट आए पनि जुन कुरा आफूलाई विश्वास लाग्दैन एआई हो भनिदिन्छ होइन।
त्यही भएर हो।
सो हामी अर्कोतिर पनि गइरहेछौँ होइन, जहाँ चाहिँ तपाईँको जे पनि आफूलाई मन परेन एआई हो भनिदियो होइन, अथवा आफूलाई चाहिँ अलिकति गाह्रो भयो भने एआई हो भनिदियो होइन, रियल कुरालाई पनि एआई हो भनिदियो, फेक कुरालाई पनि एआई हो भनिदियो। सो यो अर्को खालको हामी भनौँ न एकअर्कामा यो हाम्रो द्वन्द्व चलिरहेको छ।
अर्को नि जस्तो अब अलिक बढी भनेको यो चुनावकै बेलामा चाहिँ अब हुन त चुनाव चाहिँ लोकतान्त्रिक विधि पद्धति मान्ने भने भन्छन् होइन, तर यो लोकतान्त्रिक प्रक्रियामै हामी सहभागी हुँदाखेरि चुनावमै जाँदाखेरि अब यो सामाजिक चाहिँ यो साइट्सहरूको प्रयोग गर्दाखेरि चाहिँ बोट एकाउन्टको कुरा आउँछ, फेक प्रोफाइलको आउँछ, अब यो तपाईँको त्यसपछि ट्रेलिङको पनि कुरा आउँछ। यसले चाहिँ यो निर्वाचन प्रक्रिया त एउटा कुरा भइहाल्यो, तर यसले लोकतान्त्रिक विधि पद्धतिमा पनि असर पुर्याउँछ भनेर एकाथरी भन्छ नि, तपाईँ त्यस्तो सम्भावना देख्नुहुन्छ?
म यसमा एग्री गर्छु, किनभने तपाईँको जब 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 तब समाजमा कुनै पनि र यो सबै कुरा किन बनेकोबाट सुरु गरौँ हामी। यो सबै कुरा त डिसइन्फर्मेसन फैलाउनलाई त बनेको हो। यो सबै कुरा तपाईँको सबै कुरा भनौँ न फेक एकाउन्ट किन भन्छ, पवनजीको फेक एकाउन्ट अरूले किन बनाउँछ, किनभने त्यो पवनजी होइन, पवनजीको विचारधारा उसले क्यारी गर्दैन, त्यही भएर त अर्को फेक एकाउन्ट बनाउँछ। सो यसले चाहिँ पक्कै पनि त्यो हाम्रो जुन लोकतान्त्रिक जुन भावना छ त्यसलाई चाहिँ ड्यामेज गर्छ र यसलाई चाहिँ निर्वाचन आयोग भनौँ न हाम्रो साइबर सेलले पनि यसलाई निरन्तर रूपमा हेर्नुपर्छ, किनभने यो भनेको हाम्रो समाजमा भएका विकृतिहरू हो। यो विकृतिहरूलाई हामीले आजको दिनमा काउन्टर गरेनौँ भने यो विकृतिले हाम्रो समाजमा यस्तो किसिमको लिडरसिप ल्याउँछ जसले चाहिँ हामीले नै भोट गरेर पठाएको जस्तो हुन्छ, तर त्यो एक्चुअलमा हामीले होइन कि पवनजीको अर्को फेक एकाउन्टले बनाएको हुन्छ।
अब यो त बडा चाहिँ चुनौतीपूर्ण कुरा आयो होइन। जस्तो अब हामी कहाँ हेर्ने हो भने जस्तो अब ह्याकिङ, अब डेटा चुहावट र साइबर आक्रमणको जोखिम पनि छ भनेर भन्छन् होइन। अब हाम्रो चाहिँ धेरै जस्तो कुरा चाहिँ हामी त्यसमै अब यो के भन्छ यो साइबरमै जाँदाखेरि अथवा भनौँ यो सामाजिक सञ्जालमै निर्भर हुँदाखेरि चाहिँ त्यसको कतिको त्यो जोखिमपूर्ण कुरा हो, यो डेटा चाहिँ चोरी हुने भनौँ अथवा ह्याकिङ हुने कुरा चाहिँ कतिको जोखिमपूर्ण कुरा हो यो चुनावकै परिप्रेक्ष्यमा कुराकानी गर्दाखेरि पनि?
यो एकदमै जोखिमपूर्ण कुरा हो। डेटा चोरीको कुरा चाहिँ मैले हामीलाई जोक भइसक्यो कि अहिले नेपालमा होइन। डेटा चोरी भने कोसँग चाहिँ छैन डेटा भन्ने खालको भइसक्यो। तपाईँको डेटा कुन चाहिँ ठुलो IT कम्पनीसँग नहोला त, अथवा कुन चाहिँ ठुलो एउटा डेटा कलेक्सन गर्ने कम्पनीसँग नहोला त, त्यस्तो स्थितिमा छौँ हामी गम्भीर स्थितिमा छौँ। हाम्रो इन्डिभिजुअल डेटा हरेक कम्पनी, हरेक इन्फ्लुएन्स गर्न सक्ने खालको मान्छेको हातमा छ र यो ठुलो चुनौती हो हाम्रो। मलाई आशा छ अब आउने सरकार, अब आउने निकायहरूले यसमा काम गर्नेछ, हाम्रो डेटालाई प्रोटेक्ट गर्नेछ। किनभने इन्डिभिजुअल डेटा भनेको एकदमै इम्पोर्टेन्ट डेटा हो। तपाईँले कसरी सोच्नुहुन्छ, तपाईँको डिटेल के छ, तपाईँको घर कहाँ हो, तपाईँ कहाँ हुर्किनु भयो, तपाईँको उमेर कति छ, तपाईँको ब्लड ग्रुप के छ, होइन, तपाईँको परिवारमा को को छन्, यो तपाईँको आफ्नो डेटा हो। र यो जबसम्म कसैले तपाईँसँग अफिसियली माग्दैन र तपाईँको कन्सेन्ट हुँदैन तबसम्म कसैले लिन्छ भने त्यो चोरी हो, त्यो अपराध हो, त्यो डकैती हो भन्छु म, होइन। किनभने आजको दिनमा डेटा चोरी भन्नु मिल्दैन, डेटा डकैती भन्नुपर्छ। यहाँ बल्कमा डेटा लिइरहेछन्, बल्कमा डेटा चोरिरहेछन् तपाईँको, अनि त्यो डेटालाई युज गरेर तपाईँको सोसियल मिडियामा लगेर तपाईँलाई इन्फ्लुएन्स गर्न खोजिरहेछन्, तपाईँलाई केही कुरा बेचिरहेछन्, तपाईँलाई केही कुरा गरिदिनुहोस् नगरिदिनुहोस् भनिरहेछन्, तपाईँलाई मान्छे मार्नलाई सम्म पुर्याइरहेछन्, होइन। सो त्यो आक्रोश तपाईँभित्र भरिरहेछन् भने यो चाहिँ पक्कै पनि एउटा क्राइम हो र यो क्राइमलाई चाहिँ हामीले एकदमै स्ट्रिक्ट रूपमा हेर्नुपर्छ।
अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने रविजी, जस्तो यो हाम्रो राजनीतिक दल र मतदाताको चाहिँ यो व्यक्तिगत डेटा कति सुरक्षित छ भनेर भन्न सकिन्छ?
बिल्कुल पनि छैन, 0%। र म यो ग्यारेन्टीको साथ भन्छु, 0% डेटा प्राइभेसी छ हाम्रो नेपालमा। कसैको पनि डेटा सबैसँग छ।
यो त बडा गम्भीर कुरा हो नि। अब
गम्भीर कुरा छ, हाम्रो निकायहरूले यसमा काम गर्नुपर्छ। यो गम्भीरतापूर्वक भनिरहेको छु मैले, होइन, किनभने अफिसियली अनअफिसियली यो धेरै ठाउँमा यो फैलिसकेको कुराहरू हो। कसैको डेटा, कुनै पनि डेटा सुरक्षित छैन र यसमा हाम्रो अब आउने सरकारले अथवा भनौँ न अब आउने सञ्चार मन्त्रालयले यसमा धेरै काम गर्नुपर्छ। किनभने नेपाल जस्तो देशमा डेटा प्राइभेसी भन्ने कुरा शून्य रूपमा पुगे, शून्यको अवस्थामा पुगेको छ।
अब यो शून्य भन्नुभयो यहाँले, नि त्यसलाई चाहिँ अब कसरी डिफाइन गर्ने, यो आधार चाहिँ के का चाहिँ आधारमा चाहिँ यो भन्न चाहिँ ठ्याक्कै सजिलो हुन्छ भन्नु
अनि एक्सेस छ नि त तपाईँको सोसियल, तपाईँले दुई तिनवटा डार्क वेबसाइटहरूमा जानुभयो भने तपाईँको बल्क डेटाहरू तपाईँले नेपालीहरूको पाउनुहुन्छ। त्यो भनेको के हो त?
Easily available,
easily available. तपाईँ $20, $25, $30 दिनुहोस्, तपाईँले डेटा मजाले पाउनु, डाउनलोड गर्न सक्नुहुन्छ। यो भनेको के हो?
अनि आफ्नो टार्गेट अडियन्स पनि थाहा पाउँछ, अनि उसले त्यहाँ अनुसार आफ्नो चाहिँ
अनि टार्गेट अडियन्स थाहा पाउने चाहिँ फरक छ। तपाईँको पहिला त तपाईँले डेटा पाउनुभयो, डेटा पाइसकेपछि तपाईँले कन्टेन्ट छोड्नुहुन्छ अनि स्याम्पलिङ गर्न थाल्नुहुन्छ, कस्तो खालको इमोसनमा त्यो डेटाले ट्रिगर देखाएर भनौँ न इङ्गेज गरिरहेछ। अनि त्यसपछि तपाईँले त्यो डिफ्रेन्ट डिफ्रेन्ट बकेटमा राखेर ए यो योवाला डेटा हो, यो योवाला डेटा हो, तपाईँले क्याटेगोराइज गर्न थाल्नु। पहिला त तपाईँको आफ्नो डेटा अरूले कसरी पाए? तपाईँले त काहीँ काहीँ गएर फर्म भर्नुभयो होला, काहीँ गएर कुनै निकायमा तपाईँले केही डेटा सबमिट गर्नुभयो होला।
त्यो त्यो चाहिँ इजिली पब्लिक डोमेनमा एभाइलेबल नहुनुपर्ने कुरा चाहिँ भयो हामी कहाँ, होइन?
एक्ज्याक्टली भयो।
अब यसले चाहिँ जस्तो अब हुन त यो हामी कहाँ मात्रै होइन, जस्तो अमेरिकामा पनि योभन्दा अगाडिको चुनावमा चाहिँ अब रसियनहरूको इन्फ्लुएन्स थियो भने सुन्नमा आएको थियो, होइन? ह्याकिङको पनि कुरा आएको थियो। नेपालमा पनि त्यो खालको फरेन इन्फ्लुएन्स हुन सक्ने सम्भावना देख्नु चाहिँ यदि यस्तै अवस्था रह्यो भने चुनावमा
फरेन इन्फ्लुएन्स त पक्कै पनि हुन्छ। हेर्नुहोस्, त्यसलाई अब कसले रोक्ने, कसरी रोक्ने र रोक्न सक्ने भनेको समाजले नै हो। हाम्रो डेटा एक्सपोज यसरी भएको छ, हामीसँग हाम्रो डेटा यसरी एभाइलेबल छ इन्टरनेटमा, हामी मजाले त्यो कुनै पनि फरेन कम्पनीले मजाले त्यसलाई युज गरेर हामीलाई इन्फ्लुएन्स गर्न सक्छ, होइन। तर मलाई चाहिँ के विश्वास छ र मलाई नेपालमाथि के विश्वास छ भने हाम्रो समाज एकदमै बलियो छ, हाम्रो समाजको विचारधारा एकदमै बलियो छ र त्यो विचारधाराले त्यो इन्फ्लुएन्सलाई मजाले चिर्न सक्छ र त्यो हाम्रो समाजले कहिले पनि त्यो कुरालाई एक्सेप्ट गरेको छैन र त्यो एक्सेप्ट गर्नेवाला पनि छैन। सो के त्यो बौद्धिकता चाहिँ हाम्रो समाजमा छ?
त्यसले खास हामी चिन्तित हुनुपर्ने अवस्था रहेन, होइन?
हो, छैन।
हजुर, यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेर्नु भएको छ। निर्वाचनको छेको पारेर हामी आज कुराकानी गरेका छौँ। चुनाव आउन 42 दिन बाँकी छ र यो पटकको चुनावमा चाहिँ डिजिटल प्रचारहरू चाहिँ एकदम व्यापक भएका छन् र यो हाम्रो सोसल साइट्सहरूमा पनि निकै धेरै प्रयोग भरिएको छ र त्यसले हामीलाई कतातिर लैजान्छ, हामी कति चनाखो हुनुपर्छ भन्ने बारेमा सोसल मिडिया एक्सपर्ट रवि सिंगलसँग हामी कुराकानी गरिरहेका छौँ। यतिखेर ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि हामी मिसइन्फर्मेसन र डिसइन्फर्मेसन यो फैलाउनलाई चाहिँ यस्ता सामाजिक सञ्जालमा आउने कन्टेन्टहरूलाई कसरी चिर्ने भन्ने बारेमा कुराकानी गर्छौँ। अहिलेलाई भने छोटो break।
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ। आज हामी निर्वाचनको छेको पारेर निर्वाचनमा पछिल्लो समय मौलाएको जुन खालको प्रचारको शैली छ, यो साइबर र डिजिटल प्रचारको शैली, यसले मतदातालाई आकर्षित गर्न त सजिलो गर्छ, तर भ्रमित वा दिग्भ्रमित कति पार्छ भन्ने बारेमा हामी कुराकानी गरेका छौँ। सोसियल साइटमा आउने सबै कन्टेन्टहरू न्युज हुन् कि होइनन्, इन्फर्मेसन हुन् कि होइनन्, कसरी छान्ने, त्यो डिजिटल लिट्रेसी आफैभित्र कसरी बढाउने भन्ने बारेमा कुराकानी गरेका छौँ। यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ social media expert Rabi Singhal. Raviji, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको बाढी नै आएको छ अहिले भनेर हामी भन्छौँ होइन। अब यो निर्वाचनको समयमा यो हुन्छ पनि, यो गलत सूचना र यो फेक इन्फर्मेसन, अब न्युज त फेक हुन्न भन्छौँ हामी होइन, यसलाई चिर्ने चाहिँ कसरी हो खासमा?
मलाई चाहिँ त्यही भन्यो, चेतना, चेतना नै शब्द हो यसको लागि। मानिसले यो समयमा मैले अघि भने, सुरुमा भने, 10वटा कन्टेन्टमा 8वटा कन्टेन्ट चाहिँ तपाईँको पोलिटिकल छ भने आफ्नो चेतना बढाउनु पर्ने छ र आफूले हेरेको कन्टेन्ट चाहिँ न्युज होइन भनेर पहिलो कुरा चाहिँ त्यो न्युज होइन, त्यो कन्टेन्ट हो। कन्टेन्ट भइसकेपछि त्यसलाई न्युज, त्यो न्युजमा परिवर्तन कहिले हुन्छ भने जति बेला त्यसमा भ्यालिडेसन आउँछ, जति बेला त्यसमा सयौँ लाखौँ मान्छेले त्यो कुरा हो, सही हो भन्ने खालको अथवा यो कुरा भएको हो भन्ने खालकोमा जब इङ्गेजमेन्ट आउँछ, त्यसपछि त्यसलाई तपाईँले न्युजको रूपमा अथवा धारणा बनाउनुतिर, आफ्नो धारणा बनाउनुतिर तपाईँ लाग्न सक्नुहुन्छ। चेतना नै पहिलो कुरा हो।
सबभन्दा ठुलो कुरा हो भने
र दोस्रो कुरा चाहिँ तपाईँले त्यसलाई भ्यालिडेट गर्न सक्नुहुन्छ through different social media tool, भनौँ न न्युज साइट जस्तो कान्तिपुरकै भनौँ न पोर्टलमा गएर चेक गर्न सक्नुहुन्छ नि त्यो भएको हो कि होइन भनेर होइन।
हो, त्यो हो कि होइन भने
सो भ्यालिड न्युज साइटहरूमा पनि तपाईँले रिफर गर्न सक्नुहुन्छ।
अहिलेको कन्टेक्स्टमा नि जस्तो सबभन्दा ठुलो चुनौती जस्तो हामी कहाँ चाहिँ यो अनलाइन प्रचारको निगरानी गर्ने अथवा त्यसलाई नियन्त्रण गर्न सक्ने कुरामा सवालमा हामी कतिको सक्षम छौँ होला, निर्वाचन आयोग अथवा इभन हाम्रो साइबर सेल
अब आयोगको बारेमा टिप्पणी गर्न मलाई अलिकति अप्ठ्यारो छ, किनभने उहाँहरूले कस्तो तयारी गर्नुभएको छ। तर म के चाहिँ भन्न सक्छु भने इफ आयोगले कुनै हातेमाले गर्यो, एक्सपर्टहरूसँग काम गर्यो भने नेपालमा त्यो ट्यालेन्ट मोर देन इनफ छ होइन।
हातेमालो गरेर अगाडि बढ्ने हो।
धेरै ट्यालेन्ट छ नेपालमा र त्यो ट्यालेन्टलाई निर्वाचन आयोगले भनौँ न हातेमाले गर्यो भने पक्कै पनि त्यो मजाले भनौँ न नियमन गर्न सक्छ, हेर्न सक्छ, त्यो कुराहरूलाई रेगुलेट गर्न सक्छ भनौँ।
अर्को एउटा कुरा जस्तो हामी कहाँ अब डिजिटल प्रचारको प्रयोग चाहिँ दलहरूले गर्न थालिसकेका छन् होइन। अब यसमा चाहिँ अब नैतिक सीमाहरू पनि होला नि त दलहरूको, के के गर्ने के के नगर्ने भनेर, त्यो सीमामा नै यदि दलहरू बस्नुभयो अथवा उहाँका क्यान्डिडेट बस्नुभयो भने हामीले सोचे जस्तो त्यो त्यति लेभलमा त माथि लेभलमा जान त पर्दैन होला नि होइन।
तपाईँलाई लाग्छ कोही नैतिक सीमाभित्र बस्छ नेपालमा? त्यो नै हाम्रो विडम्बना हो, किनभने नैतिक सीमाभित्र कोही बसेन र कन्टेन्ट यति धेरै आउँछ अब, अनि हरेक प्रत्याशीको कन्टेन्ट छ, अनि त्यो कन्टेन्टलाई अब त्यो सीमाभित्र छ कि छैन भने निर्वाचन आयोगले हेर्नु पऱ्यो। कति धेरै रिसोर्स चाहिन्छ होला निर्वाचन आयोगलाई, यो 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 सजिलो छैन र निर्वाचन आयोगले I think हातेमाले गर्नुपर्छ।
यो डिजिटल साक्षरता नभएको परिप्रेक्ष्यमा चाहिँ जस्तो अब उम्मेदवार स्वयं आफै पनि चाहिँ हुन्छ कति भ्रममा पर्न सक्ने चान्सेस हुन्छ क्या, जस्तो उसले होइन तपाईँलाई मैले यति बुस्ट गरिदिएँ तपाईँको यति कन्टेन्ट यहाँ पुग्यो भनेर भन्न सक्ने पनि चान्सेस त होला नि होइन।
एकदम धेरै, एकदम धेरै,
त्यसमा चाहिँ उम्मेदवार आफै स्वयं कति सचेत हुनुपर्छ त्यसमा चाहिँ?
एकदम धेरै हुनुपर्छ र उम्मेदवार आफैले पनि धेरै कुरा पढ्नुपर्ने छ, धेरै कुरा बुझ्नुपर्ने छ, धेरै कुराको बारेमा अन्डरस्ट्यान्डिङ लिनुपर्ने छ र भ्यालिडेट गर्नुपर्ने छ। किनभने हामी last at the end of the day everybody is human होइन। सो ह्युमन एरर भइरहेको हुन्छ, उसको अन्डरस्ट्यान्डिङ, किनभने कहिलेकाहीँ तपाईँको इच्छा आकाङ्क्षाले तपाईँलाई ट्रुथ देखाउँदैन, किनभने तपाईँले आफ्नो जुन इच्छा छ तपाईँको त्यसले तपाईँलाई सुपर पावर गरेर हुन्छ, तपाईँले ट्रुथ हेर्न सक्नुहुन्न। सो त्यसले गर्दा आफ्नो इच्छालाई साइडमा राखेर पहिला ट्रुथ हेर्नुपर्छ। सो त्यही कारणले गर्दा उम्मेदवारलाई पनि त्यो एकदमै धेरै ठुलो चुनौती हो।
यो अब चुनौतीको कुरा त गऱ्यौँ हामीले होइन, तर सँगसँगै अब के कस्ता सुधार गर्यो भने चाहिँ यो चुनौतीलाई चिर्न सकिन्छ। अब यसै पटकको निर्वाचनमा नभए पनि अब आउने हुन्छ नि, त्यसपछि त हामी अब लोकल लेभल इलेक्सन छ, प्रदेशको चुनाव पनि हुन्छ, त्यसमा चाहिँ के के सुधार गर्यो भने चाहिँ हामीले अहिले जुन जुन समस्याको हामीले कुराकानी गरेका छौँ त्यो समस्यालाई चाहिँ निराकरण गर्न सक्छौँ भन्नेमा चाहिँ के छ यहाँको?
यसको एउटै शब्द छ, हामीले सोसियल मिडियालाई नियमन गर्नुपर्छ, नियन्त्रण गर्नु हुँदैन। र नियमन जुन दिन हाम्रो देशमा सोसियल मिडिया हुन्छ त्यो दिनदेखि हामीसँग सल्युसन हुन्छ, किनभने हामीसँग निकाय हुन्छ, हाम्रो निकायसँग सम्पर्क हुन्छ र सम्पर्क भइसकेपछि हामीसँग एक्सेस हुन्छ, एक्सेस भइसकेपछि हामीले त्यसलाई इन्फोर्स गर्न सक्छौँ। आजको दिनमा सोसियल मिडियाहरू नेपालबाट सञ्चालित भएका हुन् र त्यो भइसकेपछि त्यो सोसियल मिडियामा हामीसँग कन्ट्रोल छैन। सो नियमन चाहिँ हुनैपर्छ, नियन्त्रण होइन है। फेरि नियन्त्रण र नियमनमा धेरै ठुलो डिफ्रेन्स छ।
सो
त्यो गर्न खोज्दा के भयो भने त हामीले भदौ 23-24 मा देख्यौँ होइन।
नियन्त्रण चाहिँ कहिले पनि गर्नुहुन्न, किनभने नियन्त्रण भनेको एउटा तपाईँले एउटा कुनै पनि कुरालाई एउटा क्लोज च्याम्बरमा प्रेसर गरेर राख्नुभयो भने त्यो ब्लास्ट हुन्छ हुन्छ, अस्ति भइहाल्यो। सो नियमन गर्नुपर्छ, नियमनको पक्षमा छौँ हामी, सबैजनाले नियमन चाहिँ गर्नुपर्छ।
अब त्यसो भनिरहँदा नि रविजी, जस्तो अभिव्यक्ति स्वतन्त्रता र तपाईँले भने जस्तो नियमन बिचको सन्तुलन चाहिँ कसरी कायम गर्न सकिन्छ भने के त्यसो? नभए त हामी कहाँ त फेरि
हामी त बच्चामा पढेको थियौँ नि सोसल स्टडिजमा होइन, राइटको कुरा होइन। जबसम्म मेरो राइट मैले एक्सर्साइज गरिराख्दा अर्काको राइट हर्ट हुँदैन तबसम्म त्यो मेरो राइट हो नि त। त्यही नै हो, एकदम सिम्पल छ यो। यसलाई जति धेरै हामीले कम्प्लिकेट गर्छौँ त्यति धेरै कम्प्लिकेटेड बन्दै जान्छ। मैले मेरो सोसियल मिडियामा लेख्दा तपाईँलाई डिरेक्ट हानि पुग्दैन भने त्यो मेरो अभिव्यक्तिको स्वतन्त्रता हो। तर तपाईँलाई डिरेक्ट हानि पुग्यो होइन, कुनै तपाईँको इमेजलाई डिरेक्ट हानि पुग्यो भने त्यो फेरि मेरो राइट होइन कि। राइट्स र ड्युटिज त सँगसँगै आउँछ नि, हामीले बिहान बच्चैमा पढेको भनौँ न। सो यो कुरा धेरै सिम्पल छ।
तर त्यो पढेको कुरा हामीले इम्प्लिमेन्ट चाहिँ किन गरेनौँ भनेको सबभन्दा ठुलो कुरा त्यो हो नि।
यही त हाम्रो विडम्बना छ, यो हाम्रो समाजको विडम्बना हो, किनभने त्यो नियमनको नाममा नियन्त्रण गर्न खोजियो, जसले गर्दा हामी आज यो स्थितिमा आइपुगेका छौँ।
अब चाहिँ अब डिजिटल साक्षरताको नै कुरा आयो होइन, जस्तो अब डिजिटल साक्षरता चाहिँ मतदाताको डिजिटल साक्षरता बढाउनको कुरा लागि अब राज्यको त राज्यले लगानी गर्नुपर्छ ठिकै छ, तर तपाईँ हामी जस्तो नागरिक समाजको भूमिका पनि के देख्नुहुन्छ यहाँ खासमा?
धेरै ठुलो भूमिका छ नागरिक समाजले आफ्नो जिम्मेवारीबाट, र आजको दिनमा सबैभन्दा ठुलो जिम्मेवारी नै नागरिक समाजको। तपाईँले 10जना मान्छेलाई भेट्दा यो यस्तो होइन नि, यस्तो रहेछ नि त भनेर भन्दा तपाईँलाई त्यो सानो तपाईँले 10जनालाई भनिदिएको जस्तो लाग्छ। त्यही त नागरिक समाजको जिम्मेवार हो नि त। तपाईँ एउटा जिम्मेवार नागरिकको रूपमा तपाईँले 10जनालाई सत्यको भाग भनौँ न अथवा ट्रुथको डिरेक्सनमा लगिदिनु भयो भने that's enough. If one person can influence 10 people about truth, that's more than enough. र त्यो नै एउटा राम्रो समाज, एउटा सन्तुलन भएको समाज त्यसैलाई भनिन्छ। सो नागरिक समाजको एकदम धेरै ठुलो रोल छ। र मेरो अपिल पनि के छ भने सबैजनाले सोसियल मिडियामा भएका कुनै पनि किसिमका तपाईँको लक्षित भनौँ न दुष्प्रचारलाई चाहिँ चिर्नु होला, त्यसमा कमेन्ट लेख्नु होला, आफ्नो साथीहरूलाई यो सही होइन, यो गलत हो, यो यस्तो भएको, यो एआईबाट बनेको, मैले यो टुलमा भ्यालिडेट गरेको छु भनेर तपाईँहरूले गरिदिनु भयो भने सायद हामी एउटा एकदमै सफा डिजिटल चुनावबाट नयाँ सरकार पाउनेछौँ। सो नागरिक समाजको एकदम धेरै ठुलो यो भूमिका रहनेछ र यसमा हामी हातेमालो गर्नेछौँ, हामीले काम गर्नेछौँ र सबैलाई त्यो रिक्वेस्ट छ।
भूमिका रहने हो। एउटा कुरा जस्तो अब हाम्रो समाज यति धेरै पोलिटिकल्ली तपाईँको चाहिँ इन्क्लाइन्ड अथवा डिभाइडेड भइसक्यो होइन, जस्तो अब आफूलाई मन नपर्ने कुरा केही आएको छ भने अघि भने त्यो एआईले बनाएको हो भन्ने खालको त्यो समाज यसरी विभक्त भएको डिभाइड भएको समाजले पनि तपाईँले भने जस्तो काम गर्न सक्छ?
त्यो चाहिँ गाह्रो छ, किनभने समाजमा केही व्यक्तिहरू, केही संस्थाहरू, केही यसरी पोलिटिकल भएछन्, पोलिटिकल पार्टी, पोलिटिकल सिस्टम उहाँहरूबाट निस्केकै छैन। र त्यो किन निस्केको छैन भने उहाँको जीवनी नै त्यो पोलिटिकल सिस्टममा डिपेन्डेन्ट छ, त्यो पोलिटिकल पार्टीमा डिपेन्डेन्ट छ, त्यो पोलिटिकल विचारधारामा डिपेन्डेन्ट छ। उहाँले भोलि त्यो विचारधारा छोड्नुभयो अथवा त्यो पोलिटिक्स छोड्नुभयो भने उहाँको जीवनी फेरि सुरु गर्नुपर्ने अवस्था छ। र त्यो चाहिँ हाम्रो समाजको च्यालेन्ज हो। यो चुनावपछि, यो निर्वाचनपछि उहाँहरूलाई पनि समेट्नुपर्छ, उहाँहरूलाई पनि जोड्नुपर्छ, किनभने उहाँको जीवनी त फेरि स्टार्ट गर्नुपर्ने छ। सो यो पनि अगेन फेरि नागरिक समाजको एउटा ठुलो दायित्व हो।
भनेको अब सोसल साइटमा काहीँ कतै फेक न्युज अथवा फेक कुराहरू आएको छन् अथवा त्यो चाहिँ तोडमोड गरेको छ भने त्यसमा चाहिँ क्रस चेक गरेर यो चाहिँ जसले जान्नुहुन्छ उहाँहरूले चाहिँ त्यो यो चाहिँ यो फेक हो, यो डिसइन्फर्मेसन हो, मिसइन्फर्मेसन हो भनेर लेखिदिनु पऱ्यो होइन।
फेक हो लेखिदिनु पऱ्यो, तर हेट चाहिँ फैलाउनु भएन कि ए तैँले यस्तो गरिस् भनेर भन्नुभन्दा तपाईँले यो गलत पढ्नु भएछ, गलत बुझ्नु भएछ मात्रै गऱ्यो भने हाम्रो समाज कति खुसी हुन्छ हेर्नुहोस्। खुसी हुने समाज चाहियो नि त हामीलाई,
त्यो चाहिँ जान्ने मान्छेले कम्तीमा बाटो देखाइदिनु पऱ्यो नि त फेरि, नभए त त्यही कुरा सत्य हो भनेर हेर्ने भयो भने चाहिँ हामी कहाँ फेरि चुनावमा सबैभन्दा सहिलो चाहिँ के हुनेछ भने रविजी भन्दा सबैभन्दा चाँडो आकर्षित चाहिँ प्रभावित पार्न सक्ने चाहिँ चुनावमै हुन्छ कि फेरि।
देखाइदिनु पऱ्यो। हो हो, एकदम हो।
अब यो त अहिले हाम्रो 42 दिन छ बाँकी चुनावमा, अब यसमा पनि सायद सुरक्षित स्वतन्त्र भयरहित बनाउन सरकार लागि परेको होला। आगामी निर्वाचनहरू चाहिँ हामीले परिकल्पना गरे जस्तो स्वतन्त्र, भयरहित, निष्पक्ष, धाँधलीरहित बनाउनका लागि चाहिँ यो डिजिटल प्रचार र त्यसै गरी हाम्रो सोसल साइटको युजेसलाई चाहिँ कसरी चाहिँ हुन्छ नि, त्यो उच्चतम प्रयोग कसरी गर्ने होला?
लास्टमा
I think उचितम प्रयोग गर्नलाई निर्वाचन आयोगले हातेमालो गर्नुपर्छ सोसियल मिडिया साइट्सहरूसँग, सामाजिक सञ्जालहरूसँग र विभिन्न देशमा भइरहेको छ। हामीले अहिले विभिन्न देशमा इलेक्सनहरू हेरिरहेको छौँ। विभिन्न देशमा निर्वाचन आयोग आफै सबैभन्दा एक्टिभ सामाजिक सञ्जालमा हुन्छ। हाम्रो निर्वाचन आयोगले त्यो गर्न सकेको छैन अहिले, तर आगामी निर्वाचनहरूमा आफै चाहिँ निर्वाचन आयोग आफै चाहिँ सबैभन्दा बढी एक्टिभ र सबैभन्दा बढी कन्टेन्ट भएको निकाय हुनुपर्छ सोसियल मिडियामा र काम गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले हरेक प्रत्याशीको बजेट तपाईँले तोकिदिनु पर्ने हुन्छ, त्यो बजेटभित्र सोसियल मिडियाको बजेट पनि तोकिदिनु पर्ने हुन्छ र त्यही अनुसारले स्पेन्ड गर्नुपर्ने हुन्छ।
छ कि छैन?
त्यो चाहिँ मोनिटर गर्न सकिन्छ, निर्वाचन आयोगले काम गर्न सक्छ सामाजिक सञ्जालहरूसँग।
अहिले तपाईँ जसरी प्री इलेक्सनमा जसरी एक्टिभ हुनुभएको छ नि, त्यो चाहिँ ड्युरिङ the election day र पोस्ट इलेक्सन पनि यही अनुसार एक्टिभ भएर निर्वाचन आयोगले सुझाव दिनुहुन्छ पछि लास्टमा?
पक्कै पनि हाम्रो त्यो दायित्व पनि हो, हामी नागरिक समाजको त्यो काम पनि हो, पक्कै पनि त्यो गर्छौँ।
हुन्छ रविजी, आज बिहानै हामीलाई आएर समय दिनुभयो र विशेष गरी अहिले चुनावमा धेरै जस्तो भनेको सामाजिक सञ्जालमा जसरी प्रचार, दुष्प्रचार, भ्रामक सत्य जस्ता खालका सूचनाहरू चाहिँ फ्लोट भइरहेछन्, त्यसलाई चिर्ने प्रयास कसरी गर्न सकिन्छ भन्ने बारेमा हाम्रा दर्शकहरूलाई, मतदाताहरूलाई पनि सुसूचित पारिदिनु भयो। यसलाई यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, thank you.
हजुर, उहाँ हुनुहुन्थ्यो Rabi Singhal, social media expert. र अघि उहाँले भने जस्तो तपाईँले देखेका सबै कुराहरू चाहिँ समाचार होइनन्, सबै कुरा सत्य नहुन पनि सक्छन्। यो अब डिपफेक गरिएको हो कि होइन, एआई निर्मित हो कि होइन भनेर कम्तीमा तपाईँले दुई पटक मजाले हेर्नुभयो भने यो कन्टेन्ट यस्तै हो त, यो हुन सक्ला, यो हो होइन भनेर कम्तीमा एउटा प्रश्न चाहिँ तपाईँले आफैले आफूलाई सोध्नुभयो भने तपाईँ यो दुष्प्रचारको, भ्रामक सूचनाको खेतीबाट तपाईँ बच्न सक्नुहुन्छ। यो नै आजको लागि चाहिँ हुन्छ नि यो बेस्ट टेक अवे हो जस्तो लाग्छ हाम्रो कन्भर्सेसनको। यसमा तपाईँहरू पनि अलिक बढी सचेत भइदिनु होला र नागरिक समाजको जुन भूमिका रविजीले अघि चाहिँ परिकल्पना गर्नुभएको छ, त्यो परिकल्पना गरेको भूमिकामा नागरिक समाज पनि अग्रसर भयो भने चुनाव स्वतन्त्र, निष्पक्ष, भयरहित र धाँधलीरहित वातावरण हुन्छ र जित्नै पर्नेले जित्छ र हार्नु पर्नेले हार्छ भन्ने कुरा चाहिँ आज हामी यसकै साथमा यो कार्यक्रम टुङ्ग्याउन चाहन्छौँ। भोलि बिहान फेरि तपाईँहरूको टेलिभिजन सेटमा गुड मर्निङ नेपाल भन्दै तपाईँहरूलाई सकारात्मक र ऊर्जावान बनाउनका लागि त्यस्तै खालको कन्टेन्ट लिएर आउने बाचा गर्दै आजलाई भने हामीलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ बितोस्। हस्, नमस्कार।
Good morning.
तपाईहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल।
Good morning, Nepal. Good morning,